Learn new things online.
Presents. Suresh Lama Live.
Exclusive live. Welcome to our channel.
अच्छा।
ये अपनी मत दिखाओ, ये यहाँ पे टिकटॉक पे ये नहीं चलता है।
टुक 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 टुक।
क्या कर रहे हो? क्या कर रहे हो?
वो कौन सा ब्लश कौन सा था?
क्यों निकर पहन के क्यों बैठे हो?
क्या था?
मैंने मजाक किया यार, सीरियस क्यों?
ईची ईची ईची।
नीचे नहीं, पिक्सी। मजाक किया, मुझे नहीं आती।
पिक्सी, हाँ पिक्सी।
मेरा वाला जो है ना, ये अभी नहीं खत्म होगा 2-3 साल, उसकी टेंशन मत लो, मैंने मजाक किया। तो इतना क्यों खर्चा करना है बताओ? क्या मतलब, बोलो। ऐसे क्यों?
आपको क्या लग रहा है मैं खर्चा करूंगा?
कितने लोभी हो यार, कितना हूँ मैं, लाज लगे ना।
क्या क्या सोच के बैठी हो, क्या मैं खर्चा करूंगा मैं?
इतना गंदा हंसो ना सच्ची, मुझे बहुत गुस्सा आया। अब तो करो, अब तो लेके आओ पिक्सी के ब्लश सारे कलर।
क्यों कलर सारे?
क्या मतलब, अभी खुद करना पड़ेगा, जो खुद जाके लेके आओ।
अब आए ना लाइन पे। हाँ ये बोलो, ठीक है।
मजाक करिए। मुझे नहीं है सुख, बेचारा डर गया।
मिक्सी ना, क्या बोला? Pixie mixie. Send me the name.
Pixie.
PIXI और PII, PEEEXI और PIXI और
PI।
PIXEE।
यार कितने गंदे हो यार, बदतमीज।
हाँ, वो कौन सा है?
वहां पे ना नकली नहीं मिलते। PIXEE वाले ना वो चाइना के होते हैं, इधर उधर मिल जाते हैं, वहाँ यूके में नहीं मिलते चाइना वाले।
तो कितना होगा अंदाजा लगा रहा हूँ मैं इसको देख के।
मत करो करो।
ये ब्रांड का भी एक लेवल होता है, फर्स्ट सेकेंड थर्ड। म कहिले पनि चाहँदैन थिएँ कि यसरी चाहिँ बजारमा हल्ला फैलियोस् सबै कुराहरू, कहिले पनि चाहेको थिइनँ मैले, म अझै पनि चाहदिनँ होइन। यो पर्सनल कुराहरू चाहिँ बाहिर आएको चाहे जेसुकै होस् होइन, भित्रै राम्रो नि त। म कहिले पनि चाहँदैन थिएँ र अहिले पनि चाहदिनँ। अनि म चाहन्छु कि सबैको राम्रो होस् क्या, चाहे जेसुकै होस्, चाहे मलाई जतिसुकै अरूले नराम्रो भनोस्, नराम्रो गरोस्, तर राम्रो होस् क्या उसको पनि होइन। खासमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ त्यो चाहन्छु क्या है। मेरो कुरा बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न I don't know, but just मलाई चाहिँ, म चाहिँ त्यो कहिले पनि चाहन्न कि अरूको नराम्रो होस् होइन, म चाहन्न कि चाहे उसले मलाई जतिसुकै उयो गरे पनि म चाहिँ त्यो कहिले पनि चाहने मान्छे चाहिँ होइन होइन। चाहे त्यो हेटर्स होस्, चाहे त्यो होइन कुनै कन्ट्रीको होस्, चाहे त्यो जहाँसुकैको होस्, I always give him her respect, हैन। सबैले आफ्नो विचार चाहिँ राख्नु पाउँछ कि टिकटकमा, हैन। कसैलाई म मन पर्दैन भने उहाँले राख्नुहुन्छ मेरो बारेमा विचार आफ्नो, पाइयो, हैन, डेमोक्रेसी पाइयो, ओके, हैन। मलाई कसैलाई मलाई यदि कोही राम्रो लागेन भने म पनि राख्छु आफ्नो विचार, ठिक, हैन, पाइयो राख्न पनि, आफ्नो त्यो अधिकारको कुरा हो। म चाहिँ के चाहन्छु भन्दाखेरि लामो भयो कि यो कन्ट्रोभर्सी, हैन, कति लामो भयो नि त, हैन। म सोध्छु ठिक होला भन्छु, हैन। म आजसम्म पनि धेरै बोल्दिनँ, हैन, यस्तोको विषयमा म त्यति साह्रो बोल्ने मान्छे पनि होइन, हैन। अनि म दोहोरी खेल्न चाहदिनँ क्या, हैन। म दोहोरी गायक पनि होइन अहिलेको बेलामा। उताबाट एउटाले यता फर्काउने, यताबाट अर्कोले फर्काउने, त्यस्तो मलाई मन पनि पर्दैन, हैन। अनि म चाहिँ के भन्छु भन्दाखेरि अहिले बजारमा अलिकति भोइस नोटहरू आइरहेको रहेछ, हैन, त्यो पनि राम्रो होइन जस्तो लाग्छ क्या मलाई चाहिँ। म गलत छु सही छु मलाई थाहा छैन, हैन, त्यो पनि राम्रो होइन क्या। त्यसरी बजारमा भोइस नोटहरू आउनु पनि राम्रो होइन क्या। अब कसले निकाल्यो के निकाल्यो त्यो त मलाई थाहा छैन, हैन। तर हाम्रो यो अलरेसको टिमहरू जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ रिक्वेस्ट छ मेरो कि त्यो भोइस नोटहरूमा बनाइएको भिडियोहरू चाहिँ त्यसलाई चाहिँ डिलिट गर्नु होला, राम्रो होइन कि यो, बुझ्नुभयो नि। यसमा मेरो कुनै पनि स्वार्थ छैन र मैले कसैलाई भनेर गरेको पनि होइन, हैन। बस मलाई ठिक लागेन क्या, यसै हो कुरा, मलाई ठिक लागेन क्या। अब जस मलाई माया गर्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो हटाइदिनुहोस्, नो प्रब्लम। त्यो भिडियोहरू त्यसलाई हटाइदिनु सबैले है। अस्मिता र मेरो पर्सनल कुराहरू हो नि त, हरेक कुराहरू हुन्छ क्या पर्सनल, के हो कसो हो, हैन। अनि कानुनमा चलिरहेको छ, हैन। भोलि तपाईँहरूले यस्तो भिडियो बनाउनुहुन्छ, यो यताउति बनाउनुहुन्छ, त्यो राम्रो मानिँदैन नि त है। बाँकी मेरो हातमा मैले गर्नु सक्ने कन्ट्रोल म गर्छु क्या, मेरो हातमा जति पनि छ। मेरो हातमा नहुनेहरूलाई म कन्ट्रोल गर्न सक्दिनँ हेर्नु, तर मेरो हातमा हुन सक्नेहरूलाई त म कन्ट्रोल गर्न सक्छु नि त, होइन र? सकेसम्म म मिलाएर अगाडि बढाउँ यो सबै कुराहरू, यो अब धेरै नगरौँ। मेरो हातमा हुन सक्ने त म कन्ट्रोल गर्न सक्छु नि त। मलाई माया गर्नेहरूलाई त म भन्न सक्छु नि त यस्तो नगर भनेर, होइन? मलाई हेट गर्नेहरूलाई त मैले कन्ट्रोलै गर्न सक्दिनँ, त्यो त अर्को पार्ट भयो क्या, होइन? हेट गर्नेहरूलाई त म कन्ट्रोलै गर्न सक्दिनँ नि, कन्ट्रोल गर्न सक्ने भए त आज यो हुँदैन थियो नि त। तर म एटलिस्ट मलाई माया गर्नेहरूलाई त म रिक्वेस्ट गर्न सक्छु नि, सानो बिन्ती बिसाउन सक्छु नि कि ठिक होइन कि यो सब, होइन? यसलाई चाहिँ यस्तो कुराहरूलाई भाइरल बनाउने काम राम्रो होइन कि, बुझ्नुभयो? एटलिस्ट यो कुरा चाहिँ याद राख्नु, होइन? राम्रो होस् सबैको, म यही चाहन्छु के, राम्रो होस्। तर झन् झन् बिग्रोस् म चाहन्न के। राम्रो होस् भनेर त नबोलेको हो नि त आजसम्म, होइन? केही कुराहरू नभनेको मैले, भन्न त मेरो मुखमा पनि मेरो मनमा पनि के के थियो होला, होइन? एकचोटि दुश्मनलाई माया गरेर हेरौँ न के हुँदो रहेछ। संसारको नियम छ कि जे दिन्छ त्यही पाउँछु। के थाहा तपाईँहरूको मायाले फेरि दुश्मन पनि साथी पो बन्छ कि होइन? माया दिए माया पाउने त हो नि होइन, हेट दिए हेट पाउने हो। एकचोटि गरी त हेर्नु, राम्रो लागेन भने फेरि आफ्नै रुल्समा चल्दा हुन्छ है। ओके, यही हो कुरा, अरू केही पनि होइन। It's nothing big deal guys. अब नराम्रो कुरालाई प्रमोट गर्ने काम नगरौँ, बस यही हो।